आज हामी चाहिँ पहाड चढ्न लागिरहेका छौँ भन्दै यहाँ हुनुहुन्छ हेलो।
हाम्रो लिम्बू दाई, उता रोशना भाउजू, बुहारी, बहिनी, कसैको भाउजू, कसैको बहिनी, कसैको बुहारी। यता हाम्रो विजय सर टुई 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 हिँड्दै हुनुहुन्छ।
थोबोङसान अब हामी फेरि आज दोस्रो पटक चढ्दैछौँ होइन। अनि आज चाहिँ अलिक चाँडै हिँडेको भएर रमाइलो होला जस्तो छ, किनभने मान्छेहरू चाहिँ आज चाहिँ म्याक्सिमम् धेरै नै छ है। फर्स्ट टाइममा जाँदा चाहिँ यति धेरै थिएन नि त, किनभने हामी ढिलो गएका थियौँ। आज चाहिँ मान्छेहरू निकै धेरै भएर रमाइलो अर्कै फिल भइरहेछ। त्यो पहाड पुग्ने हो, यहीँबाट देखाइदिनु त भाइ। ल दामी छ नि त होइन यहाँबाट हेर्दा।
जुम गरौँ भनेर
यहीँ दाउद भाइ कस्तो फिल भइरहेछ?
आज रमाइलो होला। पोहोर पनि साथीहरूसँग गएको, कसै चढ्न नसकेर पुग्न चाहिँ पुग्यो, झर्दा 15 दिनसम्म थला पर्नुभयो। यसपालि चाहिँ के हुने हो, एक्सर्साइज गरिवरी हिँडेको छ।
म त एक्सर्साइज छैन, म त एक्सर्साइजहरू केही गरेको छैन।
म चाहिँ थाम्छु होला भन्ने लागेको छ।
लिम्बू भाइ सकिएला त? ल हो
हिम्मत गरेर हिँडेको हो।
हो ल जे होस् बहिनी, अनि चढ्न सकिन्छ नि, नेपालको छोरी हो होइन, नसक्ने त कुरै भएन नि होइन। हामी पुग्ने त उतै डाँडा है। यो तल्लो साइडबाट जानु मलाई चाहिँ मन लागेको थियो कि यतापट्टिबाट। ल अब हामी चाहिँ यो थोबोङ भन्ने पहाड चाहिँ फेरि चढ्न सुरु गऱ्यौँ। अहिले बिहानको 10 बज्यो होला, 10:30 भयो होला। अब हेरौँ कस्तो छ है। पहिले जाडो महिनामा आएको थियौँ, अब चाहिँ let's see, अहिले जाडो सुरु भएको छैन, अब कस्तो हुँदो रहेछ। जे होस् राम्रो हुन्छ होला, खुट्टा दुख्दैन होला भन्ने लागेको छ। अलिक बिस्तारै बिस्तारै जानुपर्छ। अब यहाँबाट सुरु भयो हाम्रो यात्रा। र यति धेरै मान्छेहरू छ यहाँ।
ए अर्ग्यानिक बनाउने हो नि त टिकटक, के अरे उ भनेको नि।
ल अब हामी हिँड्यो, यो उकालो बाटो लाग्यो। यहाँ पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। अनि जे होस् एउटा एक्सर्साइज पनि हुने खासमा। अब बिदाको बेला खासै हिँडिँदैन, अनि त्यो हुँदाखेरि अलि फिजिकली पनि अलिकति गाह्रो, फिजिकली पनि अलिकति हेल्दी रहनलाई चाहिँ अलिकति यस्तो हाइकिङहरू गऱ्यो भने राम्रो पनि हुन्छ। त्यही भएर चाहिँ अलिकति पहाड चढ्दिउँ न भन्ने हिसाबले पहाड चढ्न लागि। अब माथि टपमा पहिले पनि पुगेको, अब यसपाला पनि पुग्ने नै हो भन्ने चाहिँ हाम्रो इच्छा हो। हिँडिसकेपछि टपमा त पुग्नु पनि पर्यो, अब नपुगेर पनि भएन है। त्यस्तो छ। ल है गाइज, ल रमाइलो हुँदैछ, सबैलाई रमाइलो हुँदैछ नि?
एकदम अहिलेसम्म चाहिँ रमाइलो छ, अलि माथि गएपछि के के हुने हो।
ल हजुर चढिँदैछ हाम्रो ग्रुप चाहिँ, हामी 5 जनाको ग्रुप। अनि सर र हिँडिँदैछ, अहिलेसम्म खुट्टा ठिक छ। अब हेरौँ बाटो यस्तो छ, अहिलेसम्म चाहिँ राम्रो छ। एकछिनपछि चाहिँ अलि बाटो अप्ठ्यारो अप्ठ्यारो हुँदै जान्छ। हामी पुग्ने पहाड चाहिँ यो माथि अलिकति देखिँदैछ, यो माथिको चुच्चो, यो माथि यतापट्टि खोला छन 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 आवाज आइरहेको छ खोलाको। अनि कोही कोही चाहिँ झर्दै पनि छ, माथि पिकमा पुगेर पनि झर्नेहरू पनि छ। यिनीहरू चाहिँ सायद बिहानै 6-7 बजे नै चढ्यो अनि माथि पुगेर पनि झरिसक्यो। अब हामी चाहिँ भर्खर है मान्छे चाहिँ टनाटन चढिरहेछ। तर बढी यहाँ हेर्दाखेरि चाहिँ बढी अलिकति 40 भन्दा 50 नागेकोहरू चाहिँ बढी देखिन्छ। जब 50 नागिसके पछाडि चाहिँ सायद अलिकति हेल्थ कन्सियस भएर हो कि, अनि 50 नागे पछाडि चाहिँ म्याक्सिमम् यहाँ कोरियनहरू पहाड चढ्छन्। अनि हुन पनि हो, 50 नागिसके पछाडि चाहिँ हामी अलिकति हेल्थ कन्सियस चाहिँ हुनैपर्छ। गाडी चाहिँ यहाँसम्म आउँछ, यहाँभन्दा माथि चाहिँ गाडी जाँदैन। कुनै कुनै गाडी यहाँ लिएर राखेको छ। म्याक्सिमम् चाहिँ तलबाटै गाडी छोडेर अथवा गाडी पब्लिक भेहिकलमा आएर अनि त्यहाँबाट हिँड्दै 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 आउँछ। हामी आधा घन्टाभन्दा बढी भइसक्यो हिँडेको। अनि यो ट्र्याक हेर्दा चाहिँ कस्तो लाग्छ भने, अनि हामीले पनि हाम्रो नेपालमा पनि अब विशेष सहर केन्द्रित भएर सानो सानो पहाडमा चाहिँ यसरी अनि गरियो भने, गर्न सक्ने हो भने चाहिँ नहुने होइन। अब यो उकालो चढिँदैछ, पसिना जस आइसकेको छ, पसिना अनि निकै खुट्टाहरू पनि अलिअलि दुख्न थाल्यो। 1 घन्टा जति लगभग हुन लाग्यो हिँडेको। अब हिँड्ने बानी नभएर अब अलिकति गाह्रो हो। अब हामीभन्दा धेरै उमेर भएका मान्छेहरू पनि हिँडिरहनु भएको छ। अब हामी चाहिँ हिँड्नै नसक्ने भन्ने त होइन, तर अलिकति गाह्रो गाह्रै भइरहेछ। खुट्टाहरू चाहिँ अब त्यो रेगुलर अब अलिकति एक्सर्साइजहरू नभइसके पछाडि थोरै गाह्रो त भइहाल्छ। ठिकै छ। अब गर्मी चाहिँ गर्मी फिल भइरहेको छ। अझै चढ्न चाहिँ निकै माथि नै छ। अलिकति बाटो थोरै अलिक कर्भ घुमेको भएर चाहिँ अलिकति टाइम लाग्छ। सिधा भएछ चाँडै पुगिन्थ्यो, बाटोहरू अलिक घुमाएको भएर। हामी पुग्नुपर्ने डाँडा चाहिँ उहाँ माथि छ। पानी रहेछ, म मुख पखाल्नु पर्ने भयो। गर्मी भयो।
Yeah. So we went there and he worked at the Pacific
खोइ त हाम्रो पार्टनरहरू त आइपुगेकै छैन। गर्मी भयो के? गर्मी भयो। कस्तो चिसो त। ल अब हामी लगभग 60-70% चाहिँ आइसक्यो है। अब धेरै छैन, अब यो ढुङ्गाहरू देखिन थालिसक्यो।
खायो खायो।
गाह्रो थाक्यो भाइ, अलिअलि अलिअलि जे होस् पसिना बगाइयो, थोरै भए पनि पसिना बगाइएको छ।
निकै पहाड।
Start.
रुख पनि खासै त्यति त नभए पनि पानी चाहिँ पलाउने है।
내려가는 거는 난 힘을 안 주고 내려가.
हेर्नु न यहाँ पानीको उयो पोखरी के अरे कुवा,
क्यामेराम्यान।
के छ हौ त्यहाँ?
कुवा मुख धुनु पऱ्यो। कुवा रहेछ नि माछा नै भ्याएको, ऊ चाहिँ भ्याएको त मरिरहेको छ एउटा।
माछा छैन? ओहो
भाइ मुख धुनु न।
होइन
भिडियो बनाउनु भयो
मान्छे धेरै भयो के,
माथि माथि देखाउनु न, म भन्दा
मान्छे धेरै भयो के।
ल दामी। ल
दबङसाङ पहाड आइपुग्यो।
त्यो सेतोमा खिच्नु ल भाइ।
फोटो आउँछ यसमा। सबल कोरिया
होइन माथि छ। अनि भाइ कस्तो हुँदैछ त?
छेपारी दुईजना गाह्रो भयो।
हो तर त्यो अस्ति नै ऊ जतिको त अलि भएको छैन होला है, हिउँ परेको जस्तो।
पोहोरको सालको जतिको भएको छैन, तर भरे चाहिँ गाह्रो होला जस्तो छ।
जस्तै जति सोचेको त्यो त्यति चाहिँ दुखेको चाहिँ अनुभव चाहिँ भएको छैन होइन?
त्यति त छैन, त्यो त पोहोर साल जति दुखेको छैन हौ।
त्यही त नि।
साथीहरू पनि राम्रोसँग हिँडिराख्नु भएको छ। बाटो पनि पोहोरको भन्दा सजिलो छ। पोहोर हिउँ परेर चिप्लो थियो, यसपालि हिउँ परेको छैन।
त्यही त है।
अनि मौसम पनि सफा उक्रेकोले गर्दाखेरि हिँड्नु पनि रमाइलो छ। जानुपर्छ फाल्नु हुँदैन।
म त नखाने के अरे अगार भरे खान्छु। अँ खान्छ,
धन्यवाद।
म भरे खान्छु। के तपाईँ खानु न। गुनायो फेरि के गनाएको
खानु त यहाँ थियो चपस्टिक।
समुद्रको उता
मर्नु त होइन होला है, खानुहोस् भन्नु पर्दैन।
यसपालि त बेलामै पुगिन रहेछ नि त घर।
मरिएको होला।
ऊ यहाँ चढ्दै हुनुहुन्छ पहाड, तपाईँहरूले हेर्दै सक्नुहुन्छ। भ्यागुताभन्दा चाहिँ अलिकति ढिलै चढ्ने मान्छे हो। ल उहाँ चढिसक्नुभयो।
ल चढ्ने चढ्दैछ, झर्ने झर्दैछ। अब हामी पनि माथि पुग्न पुग्न लाग्यो लगभग। अब 5% होइन 2% जति बाँकी होला है भाइ। यही माथि त हो नि, पुग्यो। ल यहाँ हाम्रो ग्रुप चाहिँ धमाधम चढिरहेको छ। यो माथि ल पहाड, सेतो पहाड पनि देखिरहेको छ। मान्छे झर्ने मान्छे त्यत्तिकै धेरै छ, चढ्ने मान्छे पनि, किनभने हामी टपमा आउन लाग्यो।
आराम गर्दैछन्।
ल है बहिनी ल,
होइन कि त्यो अघि छिटो छिटो हिँडेको बेला चाहिँ भिडियो बनाएर अहिले चाहिँ भनेको त बनाएको हुन्थ्यो।
खासमा चाहिँ अहिले बनाउनु पर्ने हो त, बाहिर त अहिले हुने हो नि।
मर्ने
पुग्यो है पुग्यो, अब पुग्न लाग्यो।
पुग्न लाग्यो। बस्ने हजुर, पुग्न लाग्यो अब।
ल भाइ पुग्न लाग्यो नि होइन? ठिक छ नि?
ठिक छ ठिक छ। अगाडि चाहिँ साह्रो पर्दै हुनुहुन्छ, हामी पछाडि गर्दा ठिकै छ।
ठिक छ। अब पुग्यो है पुग्यो। ल
पुग्यो होला 2 मिनट पुग्यो अब।
पुग्यो पुग्यो। ल
पुग्नु चाहिँ पुग्यो, झर्नु चाहिँ अब
साथीहरू त्यहाँ मात्रै पुगेर फर्किएको।
बस्दै जाउँ के,
अब
तल हावा आउँदो रहेछ त।
बसौँ यहाँ बसौँ ल।
बस्दै हिँड्नु के, समय छ त हौ। गएर पनि घरमा के छ र भात खाएर भुलुक्क सुत्नु, भोलि 11 बजीसम्म।
बहिनी यता हेर्नु त। लिम्बू ज्वाइँ ठिक छ नि?
के छ र म त के छ, ठिक छ एकदम।
खुट्टा दुखेको छैन नि?
होइन
यहाँबाट कस्तो हावा मिठो आउने रहेछ है।
धन्यवाद।
उयो बिल्डिङहरूदेखि आएको हामी अघि।
Thank you lord. आइपुग्यो आइपुग्यो ल। ल बहिनी कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल।
सौल त हेरेर जानु एकछिन।
अब यहाँ पहिले यस्तो यार हेत्ते।
चल्नु सक्छ?
जानु तपाईँहरू
पर हेर त पर मान्छे। ल यहीँ बस्दै गर ल, हामी माथि गएर।
जानु पनि जान्छु, बिस्तारै आउँछु, जानु बिस्तारै आउँछु। कहाँ जाने तपाईँहरू?
अट्टी नटी छ मान्छे,
사진 한 번만 찍어도 될까요?
मान्छे धेरै रहेछ। यताबाट जाउँ भरे,
उही त्यसमा पनि जानुपर्छ।
यताबाट झरौँ कि बाटो छ होला परैबाट, सोद्धा हुन्छ नि यहाँ बाजेहरूलाई।
बाटो यस्तो छ है। वाह यस्तो दामी देखाएको छैन घरहरू त। आयो आयो बहिनी आयो, यहाँबाट यस्तो दामी देखिया छ।
बिस्तारै जानु चल्नु के, यहाँ आइसकेर त्यहाँ नगरेर त के मजा आएर।
दामी देखिया छ है। वाह वाह क्या दामी, ओहो दामी दामी, वाह दामी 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 दामी, दामी दामी दामी,
तर घामै लागे पनि जे होस् राम्रो देखियो है भ्यू त,
दामी देखियो नि दाउद भाइ, दामी छ है।
दामी छ। यो चाहिँ कुन हो? यो ऊ हो के अरे ओइजङ्गो होला,
वेजङ भयो होला भाइ। वेजङमा यति धेरै हो है।
ओइजङ्गो यहाँ दबुङछन् सोल।
यो कस्तो अग्लो अग्लो घर के फेरि चट्टै होइन सबै। बाफ्रे।
म पनि भिडियो बनाउने खालको छु।
बनाउनुकै समय दिएर बल्ल बल्ल आएको, मजाले घुमेर जाऊँ न।
उयो आएको हामी
माथि हामी जाने हो।
घाम छ होला नि त।
वाह क्या दामी।
यो चाहिँ दक्षिण कोरिया सोल।
यता पनि अहिले यता जानुपर्छ हामी।
गर्छु अनि म त पाप भएर उठ्नु सक्दिनँ, फोन पनि बोक्नु सक्दिनँ म केही।
ओ।
दामी फिल भइरहेछ। अब हामी चाहिँ अलिकति यता कोल्टे साइडमा परेर बसेर यो एकदम रमाइलो यो वेजङ्बु भन्ने ठाउँको हेरिरहेछौँ है। अति दामी फिल भइरहेछ। हामी यति दुःख गरेको चाहिँ खासमा यत्तिकै लागि हो।
जो अगाडि यति माटो कस्तो मान्छेहरू
ए हेर्नलाई पुरै गर्मी चाहिँ गर्मी छ। यता पनि डरमर्दो छ, यस्तो छ है। यहाँबाट लड्यो भने फेरि गइयो, यहाँबाट खतरनाक छ फेरि। के छ यता, जानै डर लाग्छ फेरि। मलाई चाहिँ हाइटदेखि बहुत डर लाग्छ कि। दाउद भाइ, ओ दाउद भाइ, ओ दाउद भाइ, ओ खासमा यो बानी नभएर योभन्दा कति कति भिडमा गएको हो कि, तर यो बानी नभएर हो कि।
चढो है चढो, चढेको नि पहिला केटाकेटीमा।
अलि होसियार हिँड्नु है।
천천히 천천히 말할 수 있어요. तपाईँको फोन कुन हो?
खै माथि अनि चुचुरोमा पुगिसक्यो।
하나 들으나 두 개 들으나 똑같아.
मान्छेको लाइन पुरै पुरै मान्छेहरू बस चढिरहेछ।
मान्छेहरू
ल
कोरियाला
टपमा हामी यो टपमा एकदम थोबोङसानको टपमा
हेर्नुहोस् मान्छे कति धेरै।
थबुङसाङ
हामी टपमा आइसक्यो। पहिले पनि यहाँनिर चाहिँ हिउँमा चढ्दा चाहिँ बहुत गाह्रो भएको थियो, आज सजिलै फिल भइरहेछ।
वाउ, मुटु नै छ्याउने खालको।
त्यो माथि हेर्नु त, आकाशमा जोइ उता हेर्नु न रकेट के
खोइ
मरे म त।
उता उता।
ओ रकेट
कहाँ छ हौ?
म डर लाग्यो, म त जाँदिनँ होला, म त माथि।
पहिले म यहाँबाट थरर यता दिएपछि कामेको।
अहिले ठिकै छ, पुरा हामी यस्तो चिप्लोमा चढेको यहाँ
तल मान्छेहरू
त्यही त।
मान्छेहरू त नि त बाबा
यार
त्यो पल्लो डाँडामा लड्यो होला।
म मोबाइल टक्लकै गइजान्छ जस्तो फिल हुने कि।
म त त्यो हो त।
म त कस्तो साह्रो डर लाग्यो, म झरेको म
तल चाहिँ हेर्नै हुँदैन, तल हेऱ्यो कि त
अब डाँडामा छ, केही हुँदैन।
भएर
बाटोमा उता हेर्ने बाँकी छ।
हातै खुस्किएला जस्तो फिल हुन्छ होइन।
त्यस्तै भएर अब जान्छु भने म जाँदिनँ जस्तो भएर डरले छ।
ओहो त्यस्तो फिल भइरहेछ कि यो यही भाँचिएला जस्तो होइन,
अम्बो बिस्तारै
यही खुस्किए यही भाँचिएला जस्तो।
बिस्तारो बिस्तारो बिस्तारो।
तेरि अलि चाँडो जाउँ
ए बिस्तारो चिसो चिसो लाइनमा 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 लाइनमा
हो। अब हामी
ए हो,
लाइनमा लाइनमा। 조선에 와서 질서를 지켜야지.
ए।
죄송합니다. 죄송합니다.
ल यो बाजे करायो बेकारमा, यो बाजे।
लाइनमा बस्नु, लाइन यता आऊ यहाँ।
एकछिन घाम छ कि।
ओहो ल
लाइनमा लाइनमा।
अलि माथि जानु त ज्वाइँ, म पनि चढिहाल्छु। आइयो ल ऊ लिम्बू ज्वाइँ कस्तो फिल भइरहेछ, दामी है।
ओहो बबाल बबाल।
ओहो
तपाईँ त किन फिरेर हिँड्नुभएको, हिँड्नुभयो भने हिँड्नु हामी
म त यतापट्टि आएको खासमा लाइनमा टिकट होइन,
कहाँ छ के छ यहाँ लाइनमा?
ल
केही छैन, डाँडाबाट हेर्ने
केही छैन कि नियम भनेको एकदम कडा हो कि कोरिया।
सुर्र झरिहाल्ने।
यता हेर्दा चाहिँ अलिकति यही भाँचिला जस्तो फिल,
अब यो तल त घाइ छ।
यही खुस्केला जस्तो फिल हुने कि है।
कालो गरेर हिँड्ने बानी छ, म यहाँ चढ्दा कराइहाल्छ, भएन भने त रिपोर्ट गरि पो हाल्छ त।
घाम थवायो, मानी मानी थवायो,
थवायो थवायो।
थवायो, मानी मानी थवायो।
टपमा पुग्यो, टपमा हामी टपमा पुगिसकिया छ।
अहिले त म फोटो खिचिदिन्छु तपाईँहरूजना त्यही बस्नु।
अब थोबोङसानको टपमा पुगेर अब यो पछाडि हेर्दा चाहिँ रमाइलो छ अनि एकदम मस्त फिल भइरहेछ होइन।
स्टप गर्नुभयो? अमो बाबाले बाबुजी
यता हेऱ्यो भने पुरै भिड छ, एकदम दामी फिल भइरहेछ है।
खराब काम तर पनि मान्छेहरू रहेछ।
ल हेरौँ न दृश्य, ल हेरौँ है, हेरौँ कोरिया, कोरियाको टुप्पोमा चढेका छौँ।
पहिले त हेर्दा यो पुरै रुखहरू पनि पुरै सेतै सेतै थियो नि त है भाइ।
पहाड पहाड पर्वत जङ्गलमा जब घुम्छु।
यता यो ढुङ्गा के मजाले बसेको होइन।
त्यो ढुङ्गा हेर्नु त कति मजाले बसेको छ।
अब हामी यताबाट जाउँ ल, यो बाटो हुन्छ।
भएर भरे कसरी झर्नु त टेन्सन भइरहेछ मलाई त।
टेन्सनलाई गोली मार्दै सुन्यो भैरी नाच भैरी नाच। ल लिनुहोस् त हजुर,
चढ्नु त चढ्यो मरिन्जेल
आउँदैछ है।
बहिनी ल, बहिनी टपमा आइपुग्नु भयो, कस्तो फिल भइरहेछ बहिनी?
खरार कामिरहेको छु, डर लागिरहेछ।
ल
थोप्रा त नदेखाउँदा त के छ नि हौ। त्यो बाबाहरू चाहिँ ढिलो हिँड्दो रहेछ कि, अनि उनीहरूलाई निस्किएबाट त लु है बरु त त्यस्तै
अब माथि जाउँ, माथि, अब माथि माथि। ल टपमा आयो हामी, टपमा ल, टपमा आयो, टप टप त्यहाँनिर ल टपमा
ल हेर है, ल यस्तै छ है।
ल हामी तिनजना ल छिटो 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 छिटो।
जानु। ल यहाँ धेरै मान्छे छ, एकदम मान्छे बढी भयो। अब हामी टपबाट पनि अब हामी झर्न लाग्यो। अब एकदम अब हामी यो तलतिर जानुपर्छ है।
अनि उकालोमा चढेपछि
यति धेरै मान्छे वेटमा छ है।
खै म अगाडि जान्छु।
अगाडि लिम्बू चाहिँ तपाईँ जानु त। बहिनी पछि पछि बस्नु बहिनी, त्यहाँ उभो भने थाम्ने गरेर।
यसरी पो झर्नुपर्छ होला हौ। सानो सानो
त्यसरी मिल्ने चढी होइन त,
चढियो भाइ, चढियो, जे होस् टपमा
यसपालि राम्रो देखियो झन्।
राम्रो तरिकाले चढियो।
तर मरिन्जेल बस्नै पाइएन के,
त्यही त, के यसो एकछिन ए चिप्लो छ यार, यो जुत्तैले नहुने रहेछ के।
यो कामको बेला आउँदाखेरि मात्रै बस्न पाइन्छ होला, मान्छे नभए।
मान्छे अझै आएको आएकै छ, कति बेरसम्म बेलुकैसम्म आउँछ।
बेलुकैसम्म हामी त्यस्तो जाडो बेला त बेलुकैसम्म दियो मान्छे।
मेरो ब्यागमा हाल्दैन त फोन, तातो भएछ।
यहाँ पक्रेर पक्रेर चिल्लो बनाइसकेको, यो पक्रेर चिल्लो बनाइसक्यो।
झर्नु हो, उल्टो झर्नु पर्ने रहेछ क्या, उल्टो झर्नु
ढुङ्गा थाम्नको लागि पुरा राखेको रहेछ नि त त्यो ढुङ्गा थाम्नको लागि त्यो उ नै राखेको रहेछ फलामले बाँधेर ऊ पारिपट्टि ऊ त्यहाँनिर उ त्यहाँ हेर्नु त तल तल देख्नुभयो, ऊ त्यहाँ ऊ त्यहाँ
हजुर ए हो, फलाम कहाँ राखेको छ र भाइ?
ऊ यहाँ मलाई हेर्नु न, ऊ त्यहाँ ऊ त्यहाँ ढुङ्गा थाम्नुको लागि हेर्नु न, बाँधेर राखेको रहेछ।
ए यो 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 ढुङ्गा, यो सानो सानो रहेछ है।
यसमा पनि पुरै किला ठोकेको रहेछ।
तर यो त लास्टै उ छ नि है
यसलाई चाहिँ के गरेको पुरै किला ठोकेको
यो।
हेर्नु
तर यो ढुङ्गाहरू त है, यो त पक्लाएकै आउनुपर्ने हो नि त है।
आउनु पर्ने है वर्षौँदेखि जस्तो जस्तो
दादा, मेरो भिडियो यस्तो भएको नि गरिदिइराख्नु त मलाई भइहाल्ने।
ल आमामा ल
यस्तै भिडियो त भाइरल हुने त खासमा त।
ल है ल
यसै बनाइदिनु न, यो तर्साउनु आउनु न तपाईँहरू पनि हिँड्दै हिँड्दै आउनु न, हालिदिनु न यो
ल यहाँ एक हातले हुँदैन,
लाइन लागिरहेछ के
तर यहाँ चाहिँ हो नि, यसरी गयो भने सजिलो हुने रहेछ के। यो त चिप्लो छ नि त, यसमा चाहिँ यो उल्टो उल्टै हान्दाखेरि चाहिँ सजिलो रहेछ है।
बनाइदिनु हो।
खै विजयजीले छलिहाल्यो अनि अब पालो अनुसार झर्नु पर्यो, नमिल्ने रहेछ।
यहाँ त अनि कस्तो गरेर झरिया छ नि।
पछि त धन्नै पो झरिएछ त है अहिले।
या we got, हामीले सक्यौँ।
म त कति छिटो पुग्थेँ, भयङ्कर छिटो पुग्दै थिएँ नि हो।
हजुर तपाईँ त पुरै हो, हिउँ
लु
उल्टा
लामो भएर होला।
लु भन्नु
त्यो अघिको झरी चाहिँ मलाई हालिदिनु न घर।
यहाँ सोधौँ न, अब त बाटो छ कि छैन?
होइन, भएन भने जानु त पऱ्यो नि भाइ, उता यो पहाडहरू त जानै पर्यो होइन, उयोसम्म त जानु पऱ्यो नि डाँडाहरूतिर।
ल
लु गएर आउनु तपाईँहरू। ल अँ म जाँदिनँ।
नजाने
उही डाँडा
उयो माथि डाँडामा बस्छ नि त नि घाम तापेर।
घाम ताप्नु
घाम ताप्नुभन्दा त बस्ने त यहीँ माथि बस्नु नि
अन्त हेर न फेरि
होइन। हिँडिसक्यो बहिनी, ए सक्यो।
त्यहाँ त खासै मान्छे छैन जस्तो छ,
मलाई त पिसाब परेर बडा
जङ्गलतिर पस्ने तिमीलाई
जङ्गलै त छैन।
छैन तपाईँ।
उतातिर हेरौँ, भएन भने त्यही
ढुङ्गालाई रोक्ने चाहिँ यस्तो रहेछ है। ल
फर्केर दिउँ न।
ल अब हामी
अहिले ढुङ्गा अन्त नै झरी गयो भने बाँचिहाल्दो रहेछ नि हामी त।
टपमा पुगेर पनि यो अर्को सानो सानो टपमा
यस्तो डर छ नि हेर त।
जाली हो नि
जान आँटेका छौँ। जाली। ल यो अर्को टपमा हामी आइयो। ल हामी अहिले पनि टपमा आइसकेका छौँ अनि एकदम दामी दामी ठाउँ छ यहाँ। यता हेऱ्यो भने ठुलो ठुलो यो घरहरू, स्काइक्रापर बिल्डिङहरू छ। अनि यो हामी टपमा आउँदाखेरि चारैतिर देख्दा चाहिँ एकदम राम्रो देखिँदो रहेछ। फिलिङ गुड, एकदम दामी रहेछ। ल जानु त पर्ने त यता पनि थियो नि भाइ, दामी त थियो नि त्यहाँ कस्तो कस्तो होइन।
यहाँदेखि त तलको पनि दामी देखिँदो रहेछ हौ, पुरै गाडीहरू कुदिरहेको,
यता पनि छ त हौ मान्छेहरू त, अनि झरे उहाँ तलसम्म छ त।
गाडीहरू कुदिरहेछ।
दाजु है,
त्यो तलको छोटो छोटो बाटोको हो क्या त्यो माथि धेरै,
उता उता तल तल पनि मान्छे छ के
त्यो त तल छोटो छोटो बाटोको हो क्या त्यहाँनिर।
होइन। यहाँबाट छ जस्तो लाग्यो कि ऊ तलबाट मान्छे त खुइ खुइ आइरहेछ। ल मान्छेहरू यसरी अब फिर्दैछ, कति त तलबाट आएको मान्छेहरू पनि छ उताबाट। ल अब हामी चाहिँ लगभग झरिसक्यो, तलै झर्न आँटिसक्यो। गर्मी चाहिँ निकै भयो, माथि डाँडाबाट झरियो, माथि पुगेर पनि जे होस् गर्मी चाहिँ निकै गर्मी भयो। अनि त्यता हाम्रो साथीहरू झर्दै हिँड्दै हुनुहुन्छ। ल अब आजको भिडियो चाहिँ म यहीँ राख्छु। यस्तै भयो हाम्रो पहाड चढाइ। हस्, thank you.